विन्टरको टाइमको मेकअप कसरी गर्ने, कस्तो खाले मेकअप गर्ने, जतिवटा क्रिम लाउँदा नि ड्राई ड्राई भएर फुस्रो फुस्रो भइरहेछ, कस्तो त्यो हिर्कौला जस्तो भइरहेछ, मेकअप सेट भइरहेको छैन, कति टेन्सन भइरहेको हुन्छ तपाईँहरूलाई भन्नुहोस् त। त्यो कारणले गर्दाखेरि म अब विन्टर त जान लागेँ, त्यही पनि विन्टरलाई मात्रै नभएर मेकअप हामीले हिँड्दाखेरि कसरी गर्ने, गर्मी टाइममा र चिसोमा कसरी गर्ने, बिहान बेलुका पनि त जाडो र गर्मीको फरक फरक हुन्छ नि त। त्यो कारणले गर्दा हजुरहरूलाई चाहिँ डेली लाइफमा चाहिँ मिल्ने ठ्याक्क कसरी मेकअप गर्ने भन्ने कुरा चाहिँ सानो टिप्स दिन गइरहेको छु। हजुरहरूले विन्टर टाइममा जब ड्राई हुन्छ भने अलिकति मोइस्चराइजर लाएर पनि गर्न सक्नुहुन्छ प्राइमरको ठाउँमा, तर मोइस्चराइजर लगाउँदाखेरि चाहिँ धेरै मात्रामा के भइदिन्छ भने चिल्लो बढी भएपछि चाहिँ फेरि त्यो मेकअप राम्ररी सेट गर्न जान्नु भएन भने हात लगाउँदा फोन लगाउँदा सबै त्यसैमा आउँछ। अनि विन्टरको टाइममा कपालको केयरिङको बारेमा म टिप्स दिन गइरहेको छु। सबभन्दा म्याक्सिमम अहिले क्वेसन एउटै छ, ड्यान्ड्रफ बढिरहेछ, एकदमै बढी ड्यान्ड्रफ बढिरहेछ अनि हेयरफल पनि म्याक्सिमम भइरहेछ भनिराख्नुहुन्छ। त्यस्तो अवस्थामा चाहिँ मैले राम्ररी त मेकअप गरेपछि अवश्य हुन्छ। अर्को कुरा हामीले आँखाले नदेखिने कति कीटाणुहरूले हाम्रो स्किनलाई हार्म गरिरहेको हुन्छ, डाइरेक्ट आएर हाम्रो स्किनलाई लाग्दा आउँदाखेरि त्यो फङ्गसहरूले गर्दाखेरि बढिरहेको हुन्छ। त्यो कारणले हामीले कभरेज मेकअप गरेर हिँड्दा र बेलुका सफा गर्दाखेरि धेरै कुराबाट बेनिफिट पनि हुने कारणले गर्दाखेरि चाहिँ सबैलाई भन्छु मेकअप गर्ने चाहिँ बानी बसालौँ। नमस्कार, म सुष्मा महरा, फेसियल हाउसको म्यानेजिङ डाइरेक्टर। म तपाईहरुलाई केही ब्युटी टिप्स दिन आएकी छु। यस्तो खाले ब्युटी टिप्स जुन बेला हामीलाई सिजन अनुसारले, जुन बेला चाहिँ हामीले ओकेजन अनुसारले मेकअप कसरी गर्ने, सिजन अनुसारले हामीले क्रिम कसरी लाउने, कतिजनाले चाहिँ के भनिराख्नुहुन्छ भने बाह्रै महिना बाह्रै काल मैले चाहिँ एउटै क्रिमहरू युज गरिरहेको छु, मेरो स्किनमा त्यो बाहेक कुनै सुट हुँदैन पनि भनिराख्नु भएको हुन्छ। कसैले चाहिँ होइन मैले विन्टरमा एक प्रकारको क्रिम लाउँछु, समरमा एक प्रकारको क्रिम लाउँछु भनिराख्नु भएको हुन्छ। तर क्रिम कसरी लाउने सही तरिका धेरैजनाले नजान्नाले पनि र कसैले चाहिँ क्रिम सही किन्नु भएको छ तर सही तरिकाले लाउन नजान्नाले पनि स्किन बिग्रिरहेको हुन्छ। त्यो कारणले गर्दाखेरि चाहिँ मैले यस्तो खाले ब्युटी टिप्सहरू दिन लागेको छु जुन तपाईहरुलाई चाहिँ क्रिमहरू चाहिँ कसरी लाउने, कुन टाइममा लाउने र के गरेर लगाउँदाखेरि चाहिँ हाम्रो जुन बढ्दो उमेर छ त्यो बढ्दो उमेर सँगसँगै हाम्रो स्किनमा पर्न जाने रिङ्कल, ड्राइनेसहरू कसरी कम गर्न सकिन्छ त्यो बारेमा जानकारी दिन गइरहेकी छु। अहिलेको धेरैको जिज्ञासा, अब अहिले जाडो धेरै चिसो जाडो सकेर चाहिँ अब माघ महिना भएर रनिङ गइरहेको छ अब गर्मीपट्टि, त्यो कारणले गर्दाखेरि चाहिँ अझै पनि धेरैजनालाई चाहिँ रिङ्कलको बारेमा धेरै क्वेसनहरू आइरहेको छ मलाई। त्यो कारणले गर्दाखेरि चाहिँ जुन किसिमले चाहिँ मैले तपाईँहरूलाई टिप्स दिन गइरहेको छु, अहिलेको चाहिँ रिङ्कलको लागि मेन फोकस गरेर यो टिप्स दिन गइरहेको छु। रिङ्कल पर्ने उमेर त 30 हो, धेरै जसो चाहिँ रिङ्कलको क्रिम पाउँदा पनि हामीले 30 उमेर पछाडिकै क्रिमहरू पाउँछौँ, तर कतिजनाको त उमेरै नपुगिकन पनि रिङ्कल परिरहेको हुन्छ। यस्तो अवस्थामा चाहिँ उहाँहरूलाई चाहिँ 30 नपुगेको उमेरको क्रिम पनि दिनुपर्ने अवस्था पनि हुन्छ। यो कस्तो खाले कारणले गर्दाखेरि हुन्छ भने कसै कसैको चाहिँ धेरैजनाको चाहिँ ड्राई स्किन हुन्छ, बच्चादेखि नै ड्राई स्किन भइरहेको हुन्छ। त्यो कारणले गर्दा उमेरै नपुगिकन उहाँहरूको छिटो छिटो रिङ्कल परिरहेको हुन्छ। रिङ्कल छिटो छिटो पर्यो, उमेर पुगेको छैन, ला 30 पछाडिको क्रिम लाउने कि नलाउने यो जिज्ञासा भइरहेको हुन्छ। यस्तो अवस्थामा चाहिँ मैले चाहिँ एउटै कुरा भन्छु कि हामीलाई जब रिङ्कल परिसकेपछि लाउने नलाउने उमेर पुगेको छैन भनेर कुर्न मिल्दैन। जब स्किनमा प्रब्लम आइसकेपछि हामीले लगाउनु पर्ने हुन्छ। र रिङ्कलको क्रिम लगाउँदाखेरि धेरैजनाले नजानेको र मैले अब मेरो धेरै कस्टमरहरूसँग धेरै कुराहरू भइरहेको हुन्छ, उहाँहरूले के के गरेर लगाइराख्नु भएको छ सोधिरहेको हुन्छु। यस्तो अवस्थामा चाहिँ मैले मजाले लगाउँछु भने कतिखेर लाउनुहुन्छ, डेमा लगाउँछु, नाइटमा त त्यस्तो खासै केही गर्दिनँ। सबभन्दा मेन रिङ्कलको चाहिँ त्यहीँनिर प्रब्लम परिरहेको हुन्छ। डेमा भनेको जति सक्दो हामीले धुलो र घामबाट बच्नुपर्ने हुन्छ। यस्तो अवस्थामा डेको रिङ्कल क्रिममा जहिले पनि याद गर्नुहोस्, डेको रिङ्कल क्रिममा केही मात्रामा सनब्लक हुन्छ। त्यो कारणले गर्दाखेरि हामीले डेको रिङ्कल क्रिम लगाउनु छ भने एक मात्रा मात्रै लगाउने अनि 3 मात्रा हामीले सनब्लक, बीबी क्रिम, फाउन्डेसन जति सक्दो कभरेज गरेर हिँड्ने। हामीले रिङ्कल पर्दाखेरि चाहिँ ड्राइनेस हुँदाखेरि चाहिँ धुलोको पनि र घामको पनि त्यत्तिकै ठुलो रोल खेलेको हुन्छ। त्यो कारणले गर्दाखेरि जति सक्दो हामीले प्रोटेक्सन गरेर हिँड्ने। जब नाइटमा हुन्छ रिङ्कल धेरै परिसकेपछि ड्राइनेस बढी भएपछि नाइटमा सबभन्दा बढी केयर गर्नुपर्ने हुन्छ। नाइटमा केयर गर्दाखेरि चाहिँ हामीले दिनभरिको मेकअप जुन गर्छौँ त्यो मेकअपले हाम्रो स्किनमा सास फेर्न पाइरहेको हुँदैन, एकदमै टाल्छ। किनभने हामीले ओपन पोर्सहरू बन्द गरेर फाउन्डेसन, बिबी क्रिम लगाउँदाखेरि मजाले ब्लेन्ड गरेर लगाइरहेको हुन्छौँ। यसरी ब्लेन्ड गर्दाखेरि हाम्रो स्किनले सास फेर्न पाइरहेको हुँदैन, राम्री पनि देखिन्छौँ, धुलो धुवाँ पनि प्रोटेक्सन पनि हुन्छ, साथसाथै स्किनले सास चाहिँ फेर्न पाएको हुँदैन। जहिले पनि मेकअप धेरै गर्दाखेरि स्किन बिग्रिन्छ अरे भन्ने क्वेसन चाहिँ आउँछ, तर मेकअप गरेको टाइममा चाहिँ हामीले स्किन केयर कसरी गर्नुपर्छ भन्ने चाहिँ प्रायःले ज्ञान राख्नुहुन्न। यो चाहिँ एकदमै सबैजनालाई चाहिँ हुने टिप्स बताइरहेको छु। त्यो कारणले गर्दा जसले मेकअप बढी गर्नुभएको छ भने, राम्री बनेर हिँड्नु भएको छ भने बेलुका अल्छी नगर्ने, आफ्नो लागि 5-6 मिनट टाइम निकाल्ने, मजाले क्लिजिङहरू गरेर हामीले दिनभरि लगाएको क्रिमहरू निकाल्ने। जसरी फेसवास गर्छौँ, फेसवासलाई हामीले धेरै बेर मसाज गर्न मिल्दैन। फेसवास धेरै बेर मसाज गर्नुभयो भने त तपाईँको स्किन झन् डबल ड्राई हुन्छ। एक त ड्राई भएर ट्रिटमेन्ट गर्न, रिङ्कलको ट्रिटमेन्ट गर्न लाग्नु भएको छ, अर्को फेरि फेसवास धेरै गर्नुभयो भने ड्राई हुन्छ। यस्तो अवस्थामा चाहिँ हजुरहरूले पहिला फेसवास गरेपछि अनि क्लिजिङले मजाले मसाज गर्ने, 2-3 मिनट मजाले क्लिजिङहरूले मसाज गर्ने। क्लिजिङहरूले मसाज गरिसके पछाडि तपाईँको स्किनको ओपन पोर्सहरू मजाले सफा हुन्छ, खुल्लिन्छ, जुन जुन क्रिमहरूले ढाकेको सबै खुल्ला हुन्छ। त्यो खुल्ला भइसकेपछि तब क्रिमहरू लगाउने। यदि मसाज गर्नु छ, भिटामिन ईले मसाज गर्नु छ, रिङ्कल क्रिम लाउनु छ, त्यस पछाडि हो प्रोसेस सबै। तब त्यो ओपन भएको फ्रेस भएको स्किनमा त्यो क्रिमहरू लाउँदा पनि ठ्याक्क छुन्छ। यदि तपाईँले राम्ररी सफा गर्नु भएन भने त्यो माथि लगाएको क्रिम भनेको बिहान लगाएको मेकअप सरी नै हुन्छ र स्किनमा छिटो छुँदैन। त्यो कारणले गर्दा बेलुका सफा गरेर हामीले रिङ्कलको क्रिमहरू लपक्क लगाएर सुत्ने बानी बसाल्यौँ। र रिङ्कलमा पनि सबभन्दा स्पेसल्ली एकदमै फोकस गर्नुपर्ने भनेको फरहेड, आईको एरिया र लाफिङ एरिया, यो तिनवटा एरियालाई चाहिँ फोकस गरेर मसाज गर्दै लगाउने। यसरी रेगुलर गर्नुभयो भने चाहिँ भोलिको दिनमा बढ्दो उमेर सँगसँगै जुन रिङ्कल परिरहेको छ त्यो स्पिडले बढ्न पाउँदैन। अनि हामीलाई जुन किसिमको प्रब्लमहरू छिटो छिटो आइरहेको छ भने त्यो प्रब्लम पनि नआएर उल्टो हामीले मजाले एभ्रिडे 5-6 मिनट दियो भने चाहिँ हामीलाई अलिकति पत्याउँदैन कि उमेरभन्दा पनि पत्याउँदैन। त्यो कारणले गर्दा चाहिँ सबैजनाले चाहिँ यो फलो गर्नुभयो भने बढ्दो उमेरलाई हामीले केही घटाउन सक्छौँ है। अनि विन्टरको टाइममा कपालको केयरिङको बारेमा म टिप्स दिन गइरहेको छु। सबभन्दा म्याक्सिमम् अहिले क्वेसन एउटै छ, ड्यान्ड्रफ बढिरहेछ, एकदमै बढी ड्यान्ड्रफ बढिरहेछ अनि हेयरफल पनि म्याक्सिमम् भइरहेछ भनिराख्नुहुन्छ। त्यस्तो अवस्थामा चाहिँ मैले मेरो कस्टमरहरूलाई पनि जहिले पनि सोध्ने गर्छु, कस्तो किसिमले झरिरहेछ तपाईँको भनेर चाहिँ त्यो एउटा क्वेसन जहिले पनि गर्ने गर्छु। हजुरहरूलाई पनि एकचोटि मैले गरेको क्वेसनले अलिकति मन छोला, याद गरिदिनुहोस्। कपाल झर्दा दुई प्रकारले झर्छ, एउटा रुटैबाट जराइ निस्केर झर्छ, एउटा बाहिरबाट टुक्रेर। त्यो कारणले गर्दाखेरि चाहिँ त्यो चिज हामीले सबभन्दा मेन याद गर्नुपर्छ। अर्को भनेको ड्यान्ड्रफ पर्दा पनि दुई प्रकारले पर्छ। एउटा तपाईँले राम्ररी स्याम्पू नजाने गरेर वास गर्नुभयो, जाडो महिनामा बढी ड्यान्ड्रफले किन सताउँछ, चिसो पानी पर्यो या के भयो छिटो छिटो नुहाएर निस्किन्छौँ, त्यो कारणले पनि पर्छ। अर्को भनेको अलि हामीले अल्छी गरेर अलि स्याम्पूहरू पनि राम्रो चलाएको छैनौँ अनि त्यस पछाडि धेरै नुहाएर नुहाएर धेरै नुहाएर मात्रै हिँडेको छौँ भनेपछि हाम्रो के भइदिन्छ, ओइलहरू पनि गर्ने टाइम भ्याइरहेको छैन भनेपछि हाम्रो सबै रुटै के स्किनै पुरै ड्राई भइरहेको हुन्छ। जस्तो हाम्रो बडीबाट पनि एउटा ड्यान्ड्रफ जस्तै निस्किरहेको हुन्छ, त्यस्तै हेयरबाट पनि निस्केको हुन्छ। त्यो भयो के त छाला नै सुक्खा भएको, अनि त्यही भएर ड्यान्ड्रफ दुई प्रकारले पर्छ। यो ड्यान्ड्रफ दुई प्रकारले पर्दा पनि त्यही किसिमको ट्रिटमेन्ट गर्नुपर्ने हुन्छ। अनि कपाल झर्ने दुई प्रकारको कपाल झराइ हुन्छ, जुन रुटैबाट र बाहिरबाट टुक्रेर, त्यो पनि दुई प्रकारले हामीले गर्नुपर्ने हुन्छ। यस्तो अवस्थामा चाहिँ आफ्नो कसरी झरिरहेछ र कसरी ड्यान्ड्रफ परिरहेछ त्यो चाहिँ हजुरले याद गर्नुहोस्। म यसै विषयमा सानो टिप्स दिन गइरहेको छु। सबभन्दा मेन कुरा भनेको चाहिँ रुटबाट जब तपाईँको कपाल झर्छ भने तपाईँले बुझ्नुहोस् मेरो रुट कमजोर छ भनेर। अनि त्यसको लागि चाहिँ हामीले राम्रो खाले स्याम्पू ट्रिटमेन्ट मात्रै चलाएर हुँदैन। यसको लागि तपाईँले चाहिँ ओइल मसाजलाई मेन मुख्य ध्यान दिनुपर्ने हुन्छ। ओइल मसाज गर्दा पनि कस्तो खाले ओइल मसाज ध्यान दिनुपर्छ भने मैले अहिले भर्खर पनि एकैछिन एउटा कस्टमरलाई ह्यान्डल गरेर आएको थिएँ। उहाँलाई मैले ओइल पनि लगाउनुहोस् अनि त्यहाँबाट जुन किसिमले स्याम्पू ट्रिटमेन्ट पनि सर्फ फ्रीवाला स्याम्पू ट्रिटमेन्टहरू चलाउनुहोस् भनेर भनेको थिएँ। तर उहाँले चाहिँ ओइल त लगाउनु भएछ, बेलुका फ्राइडे राति चाहिँ ओइल लगाएर मजाले लगाउँछु रे, एकदम मेहनत गरेर लगाउँछु रे, बिहान चाहिँ उठेर नुहाउँछु रे। अनि टोटल्ली रङ गरिदिनु भएको थियो। अनि उहाँलाई चाहिँ मैले यसरी गर्नु, तर पनि अहिले पहिला चाहिँ झरेको रोकेको जस्तो भएको थियो, अहिले चाहिँ मेरो फेरि झर्न रिपिट सुरु गर्यो भनेर भन्नुभयो उहाँले। र स्याम्पू ट्रिटमेन्ट चाहिँ मन पराउनु भएको भएर चाहिँ रिपिट मसँग फेरि अर्डर गर्नुभएको थियो र उहाँले आफ्नो जिज्ञासा पनि मसँग राख्नुभएको भएर चाहिँ मैले उहाँलाई चाहिँ अनि सुरुमा त राम्रो भएको थियो म्याम, अहिले बिग्रियो फेरि झर्न थाल्यो भन्नुभयो। यसमा चाहिँ के थियो त्यहाँ मिस्टेक भने मैले उहाँलाई चाहिँ दुई तिनचोटि रिपिट पनि सिकाएको थिएँ। जहिले पनि ओइल मसाज गर्दा मसँग टाइम छ फुर्सद छ भनेर एक दिन अगाडि गर्ने, भोलिपल्ट नुहाउँछु भन्ने यो चाहिँ गर्न हुँदैन भनेर भनेको थिएँ। तर उहाँले चाहिँ त्यसलाई चाहिँ अनदेखा भनौँ या फ्री टाइम छ बेलुका लाएर सुत्छु बिहान उठेर नुहाउँछु भनेर उहाँले युज गर्नुभयो। तर त्यो टोटल्ली रङ हो त्यो मेथड चाहिँ, किनभने जब हामीले ओइल लगाएर राति सुत्यौँ भने त्यो ओइल हामीले मसाज गरुन्जेलसम्म मात्रै हाम्रो टिप्समा हिट आउँछ र हिट जान्छ र त्यसमा मजाले छिर्नुपर्ने भिटामिन छिर्छ। होइन, हामीले धेरै बेर त्यो के ओइल त्यो टाउकोमा राख्यो भने त्यो ओइलै चिसो हुन्छ। चिसो भइसकेपछि के हुन्छ त, त्यो चिसो गरिसकेपछि आज अलिकति चिसो गर्ने, भोलि अलि बढी, पर्सि अलि बढी भनेपछि चिसो गरिसकेपछि त्यसको असर चाहिँ के केमा पर्न जान्छ भने हामीलाई टाउकोमा, आँखामा, साथसाथै कपालमा पनि पर्छ। उहाँको चाहिँ मेन कपालमा पर्दियो, भोलिको दिनमा यो तिनटै चिजमा पर्न सक्छ। चिसो गरिसकेपछि आँखा दुख्ने, आँखा स्वेलिङ हुने, आँखाको आइबल बढ्ने, अनि टाउको हेडेक हुने र आँखा कमजोर पनि हुने। त्यो कारणले गर्दाखेरि कहिले पनि हामीले चाहिँ यसरी राति लगाएर सुतेर बिहान वास गर्ने काम चाहिँ कहिले पनि गर्न हुँदैन। यसलाई सबभन्दा बेस्ट टाइम भनेको भने नुहाउनुभन्दा अगाडि चाहिँ हामीले हाफ एन आवर मसाज गर्ने। मसाज गर्दाखेरि पनि एकदमै त्यो हजाम पाडलले जिगज्याग गरेर गर्नु हुँदैन, एकदम सफ्ट ह्यान्डले यो टिप्सले हाम्रो कपालमा मजाले छिर्ने गरेर एकदम सफ्टली गर्नुपर्ने हुन्छ। सफ्टली मसाज गरिसकेपछि हाम्रो जति चाहिन्छ हेयरको लागि त्यति भिटामिन मजाले छिर्छ। अनि सक्नुहुन्छ घरमा हुनुहुन्छ स्टिमरहरू छ हेडको भन्ने त ओके, छैन भने हामीले नर्मल्ली तातो पानीमा टावल भिजाउनुहोस्, त्यसलाई मजाले निचार्नुहोस्। एकछिन 10-15 मिनट्स तपाईँले त्यो टाउकोमा तेल लगाएको टाउकोमा त्यो हट टावल राख्नुहोस्। यदि छैन भने तपाईँहरूले केहीले भए पनि बाँधेर राख्दाखेरि एकछिन हप्प भएर तातो हुँदा के हुन्छ त, हाम्रो टाउको पनि प्वालहरू जुन हाम्रो होल बडीमा ओपन पोर्सहरू हुन्छ, त्यो ओपन पोर्सहरू खुल्ला हुन्छ र भिटामिनहरू मजाले छिर्छ र हेयरको लागि जब भिटामिन छिरिसकेपछि त्यो के भइदियो, जरा बलियो हुन्छ। जरा बलियो भएपछि हाम्रो कपाल चाहिँ झर्नबाट रोकिन्छ। र अर्को कुरा भनेको के भयो त, बाहिरबाट टुक्रिरहेको छ भने हामीले ड्राइनेस छ भने त्यसको लागि चाहिँ हामीले जुन पाए त्यही स्याम्पू चलाउँदाखेरि, सर्फ भएको स्याम्पूहरू चलाउँदाखेरि चाहिँ अझै बढी ड्राई भएर झन् टुक्रिन्छ। हामीले जति केयर गर्दाखेरि पनि सुत्दा चल्छौँ, काहीँ अल्झिरहेको छ, सेटिङ गर्नु पऱ्यो, कहिले आइरन सेटिङ, कहिले ब्लु डाई सेटिङ, हामी कति ठाउँमा पार्टीहरू अटेन्ड गरेर आउँछौँ या चटक्क परेर निस्किने बानी छ भने त हिटले गर्दा नै ड्राई भइरहेको हुन्छ। अरू कतिजना त अब भर्जिन कपाल पाउन पनि छोडिसकेको छ, अहिलेको टाइममा कलर गरिराख्नु भएको हुन्छ, अनि त्यस्तो अवस्थामा पनि ड्राई भइरहेको हुन्छ। यस्तो टाइममा चाहिँ हामीले सर्फ फ्री स्याम्पू ट्रिटमेन्टहरू पाउँछौँ अहिले प्रोफेसनल रूपमा। त्यो चिजहरू चलायो भने चाहिँ एक त ओइल मसाजले रुट बलियो पनि बनाउँछ, एक त्यो किसिमले स्याम्पू चलायो भने चाहिँ हाम्रो बोथ किसिमले ट्रिटमेन्ट हुन्छ र दुवै प्रकारको जराबाट बलियो भएर झर्न पनि रोकिन्छ र तलबाट टुक्रिन पनि रोकिन्छ। यसरी तपाईँले ट्रिटमेन्ट गर्नुभयो भने चाहिँ तपाईँको बोथ ट्रिटमेन्टले तपाईँको हेयरफल हुन रोक्छ। साथसाथै यो ट्रिटमेन्टले यदि ड्यान्ड्रफ छ भने ड्यान्ड्रफ पनि हराउँछ है। यो ओइल मसाजले चाहिँ दुइटै काम गरिदिन्छ, एउटा हेयरफलको रोक्ने काम पनि गरिदिन्छ भने ड्यान्ड्रफ पनि जाने काम गरिदिन्छ। त्यो कारणले गर्दाखेरि चाहिँ हाम्रो हेयरको लागि ओइल एकदम नेसेसरी छ, मात्र बढी राख्न हुँदैन। यति कुरा चाहिँ ध्यानमा राख्नुभयो भने एकदमै तपाईँहरूको हेयरफल कन्ट्रोल पनि हुन्छ, ड्यान्ड्रफ पनि जान्छ। विन्टरको टाइमको मेकअप कसरी गर्ने, कस्तो खाले मेकअप गर्ने, जतिवटा क्रिम लाउँदा नि ड्राई ड्राई भएर फुस्रो फुस्रो भइरहेछ, कस्तो त्यो हिर्कौला जस्तो भइरहेछ, मेकअप सेट भइरहेको छैन, कति टेन्सन भइरहेको हुन्छ तपाईँहरूलाई भन्नुहोस् त। त्यो कारणले गर्दाखेरि म अब विन्टर त जान लागेँ, त्यही पनि विन्टरलाई मात्रै नभएर मेकअप हामीले हिँड्दाखेरि कसरी गर्ने, गर्मी टाइममा र चिसोमा कसरी गर्ने, बिहान बेलुका पनि त जाडो र गर्मीको फरक फरक हुन्छ नि त। त्यो कारणले गर्दा हजुरहरूलाई चाहिँ डेली लाइफमा चाहिँ मिल्ने ठ्याक्क कसरी मेकअप गर्ने भन्ने कुरा चाहिँ सानो टिप्स दिन गइरहेको छु।
सबभन्दा मेन कुरा भनेको चाहिँ फर्स्टमा मेकअप गर्दाखेरि आफ्नो स्किन टाइप थाहा पाउनुपर्छ। ओइली छ कि ड्राई छ कि कम्बिनेसन छ कि, हरेक चिज हुन्छ हाम्रो स्किनमा। कसैको टिजोन मात्रै पसिना आउने, कसैको साइड साइड चाहिँ पसिना नआउने हुन्छ, कसैको ओभरअल नै पसिना आइरहेको हुन्छ। अनि मेकअप पनि हामीले अब डे मेकअप नाइट मेकअप भनेर पनि गर्छौँ हामीले। अब डेमा धेरै हामीले ब्राइट हुने गरेर लगायौँ, अलि सिमरहरू बढी युज गऱ्यौँ भने धेरै जस्तो ओहो कस्तो बढी गरेको भनेर मान्छेले हेर्छन्, फेरि फर्की फर्की हेर्छन्। त्यो कारणले गर्दाखेरि चाहिँ हामीले मेकअप गर्दाखेरि चाहिँ डे नाइटमा कसरी हिँडिरहेको छौँ या डे र नाइटलाई ठिक्क हुने गरेर मेकअप कसरी गर्ने, फुस्रो स्किनलाई कसरी कभर गर्ने, त्यो चिजहरू हामीले मुख्य ध्यानमा राख्नुपर्ने हुन्छ। यसको लागि चाहिँ कतिजनाको चाहिँ स्किनको पिएच ब्यालेन्स एकदमै ठिक हुन्छ, कसैको स्किनको पिएच ब्यालेन्स ठिक हुँदैन, उहाँहरूले चाहिँ स्किनलाई आफ्नो मेन्टेन गरिराख्नु भएको हुँदैन। अनि त्यो कारणले गर्दाखेरि मेकअप त्यस्तो स्किनमा चाहिँ मेकअप गराउनको लागि लामो समय टिकाउनको लागि चाहिँ हामीलाई पनि गाह्रो हुन्छ। यस्तो अवस्थामा उहाँलाई चाहिँ पहिला हामीले क्लिजिङ गरिदिन्छौँ, अनि क्लिजिङ पछाडि बल्ल प्राइमरहरू लगाएर मेकअप गरिदिन्छौँ। अब यो भयो चाहिँ अरूलाई ल गरिदिने मेकअप भयो, आफूलाई चाहिँ रेगुलर आफ्नो घरमा चाहिँ कसरी गर्ने भन्ने मेन कुरा हुन्छ। आफ्नो घरमा गर्दा पनि तपाईँहरूले चाहिँ बुझ्नुहोस् कि आफूले कसरी आफ्नो स्किन केयर गरिरहेको छु भनेर। रेगुलरली तपाईँहरूले फेसियल गरिराख्नु भएको छ, रेगुलरली तपाईँहरूले चाहिँ आफ्नो घरमा आज म चाहिँ ओहो धुलोमा कति गएँ, घाममा कस्तो डढ्ने ठाउँमा बसेँ, म घाम एकछिन तापेँ भन्ने जस्तो लागेको छ भने त्यतिखेर स्किनको लागि चाहिँ तपाईँहरूले बेलुका क्लिजिङहरू गर्ने बानी बसाल्नुहोस्, भिटामिन ईहरूले मसाज गर्ने बानी बसाल्नुहोस्, हप्तामा एकचोटि प्याक नर्मल प्याकहरू लगाउने बानी बसाल्नुहोस्। त्यो स्किनको पिएच ब्यालेन्स ठिक भइसकेपछि तपाईँले आफूले रेगुलर गर्दाखेरि फर्स्टमा फेसवास गरिन्छ हामीले। स्किन एकदमै धेरै ओइली छ, बाहिर निस्किँदाखेरि विन्टर टाइममा पनि ओइली हुन्छ कतिजनाको चाहिँ, यस्तो अवस्था छ भने सबभन्दा फर्स्टमा बेटर भनेको स्किन टोनर लगाउनुहोस्। स्किन टोनर लगाइसकेपछि तपाईँले आफ्नो उमेर अनुसारले एसपिएफ कतिको लाउनुहुन्छ, उमेर अनुसारले राम्रो खाले एउटा सनब्लक लगाउनुहोस्। सनब्लक लगाइसके पछाडि तपाईँले आफ्नो बिबी क्रिम फाउन्डेसन लगाउन सक्नुहुन्छ। तर बिबी क्रिम फाउन्डेसन लगाउँदाखेरि के हुन्छ त, यदि तपाईँले त्यसमा ड्राईवाला म्याटवाला चलाउनु भयो, बिबी क्रिम लामो समय टिकोस् भन्दाखेरि डाइरेक्टली फुस्रो देखिन्छ, यस्तो अवस्था भइदिन्छ। अनि मेन चाहिँ त्यहीँनिर चाहिँ हामीहरू मेकअप फाटेको जस्तो अलिकति जुन हामीले लगाएको मेकअपले राम्री देखाउनुको सट्टा फुस्रो देखेको, एकदमै घाँटीको र फेसको मेकअपको सेटै नमिलेको जस्तो हुन्छ। त्यो कारणले गर्दाखेरि चाहिँ हामीले जब क्याजुअली ड्रेस लगाउँछौँ भने हाम्रो स्किनको टोन अनुसारले हामीले बिबी क्रिम फाउन्डेसन लिने र हामीले एउटै सेटको फाउन्डेसन बिबी क्रिम चलाउँछौँ भने हामीले तर जुन बेला हामीले अलिकति हेभी ज्वेलरी लगाउँछौँ, साडीहरू लगाउँछौँ, अलिकति बढी किसिमको ज्वेलरीहरू लगाइसकेपछि चाहिँ मेकअपलाई अलिकति लाइट गर्नुपर्ने हुन्छ। हामीले त्यही किसिमले हामीले मेकअपलाई अलिकति हेभी लुक दिनुपर्ने हुन्छ। होइन क्याजुअली हिँड्छौँ भने हामीले के गर्छौँ त, पहिला फुल कभरेज बिबी क्रिम या फाउन्डेसन लगाउँछौँ, यसलाई मेल्ट हुनलाई गाह्रो भयो भने प्राइमर हामीले लगाउँछौँ। त्यो कारणले गर्दाखेरि चाहिँ थोरै मात्रामा हामीले प्राइमर लगाउँदा प्राइमर पनि पहिला पहिला एउटै बेसमा पाउँथ्यो, अहिले प्राइमर हामीले मजाले एउटा सिलिकन बेसमा पाउँछौँ, एउटा वाटर बेसमा पाउँछौँ। यदि तपाईँको स्किन धेरै नै ओइली छ भने वाटर बेसको प्राइमर लगाएर तपाईँले मजाले त्यो माथि फाउन्डेसन या बिबी क्रिम लगाउन सक्नुहुन्छ। र फाउन्डेसन र बिबी क्रिम लगाउँदाखेरि सक्नुहुन्छ फिङ्गरले ड्याप गर्नुहोस्। यदि त्यो लगाउँदाखेरि फिङ्गरले ड्याप गर्न आउँदैन, मलाई त ब्रसै चलाउन सजिलो लाग्छ या ब्युटी ब्लेन्डरले हामीले मेल्ट गर्छौँ भने सजिलो हुन्छ। सबभन्दा धेरैजनाले अहिले चाहिँ ब्युटी ब्लेन्डर चलाउनुहुन्छ, किनभने त्यसले हाम्रो नोजको कुना कुनामा, आईको कुना कुनामा, जहाँ पार्टमा सजिलै त्यसलाई चाहिँ हामीले मजाले थिचेर त्यसलाई जहाँ जहाँ चाहिन्छ त्यति हामीले ब्लेन्ड गर्न सक्छौँ, सजिलैले ब्लेन्ड हुन्छ। यसरी ब्लेन्ड गरेर हामीले सबैतिर सेट गरिसकेपछि चाहिँ अब के रह्यो त, धेरै जसो बिबी क्रिम र फाउन्डेसन लगाउनेहरूले लुज पाउडर अनि कम्प्याक्ट पाउडरहरू नलाइकन उहाँले त्यही माथि अरू मेकअप गरेर हिँड्नुभयो भने फोन बोक्नु, फोनमा कुरा गर्दा होस् या हामीले यसरी हात राख्दा होस्, त्यो सबै मेकअप हातमा आउँछ। त्यो कारणले त्यति लगाइसकेपछि चाहिँ जस्तो मेकअपलाई ताला मार्नु भन्छ, सिल गर्नु भन्छ, त्यसले त्यो चाहिँ केले गर्छ त, हाम्रो लुज पाउडर र कम्प्याक्ट पाउडरले सिल गर्छ। त्यति गरिसकेपछि अनि बल्ल तपाईँको सुरुमा यदि आई मेकअप गर्ने बानी छ या पछि गर्ने बानी छ भने त्यस पछाडि गर्दा हुन्छ। लिपको, आईको मेकअपहरू पछि गर्दा पनि हुन्छ। सुरुमा फाउन्डेसन लाउनुभन्दा अगाडि कसैले आई मेकअप पहिला गरेर फाउन्डेसनहरू पनि लाउनुहुन्छ, त्यो चाहिँ आफ्नो हात कसरी बसेको छ त्यो अनुसारले गर्ने हो।
यदि हजुरलाई अलिकति लाइट मेकअप गर्नु मन लाग्छ भने फाउन्डेसनको सेड बदलिनुहोस्। यदि तपाईहरुलाई क्याजुअली लगाउन मन लाग्छ भने आफ्नो स्किनको टोन अनुसारले गर्नुहोस्। त्यो स्किनको टोन अनुसारले गर्दाखेरि के भयो, स्किन ठ्याक्क सेट त हुन्छ, मेकअप त छ तर सबै कभर पनि भएको छ, राम्री पनि देखिन्छ, एक किसिमले नेचुरल लुक देखिन्छ। त्यो कारणले गर्दाखेरि चाहिँ आईको मेकअप गर्दा पनि धेरै भद्दा नगर्ने, ठिक्क गर्ने। आईको मेकअप गर्दाखेरि पनि हेभी लुक दिनु छ भने आईको मेकअप अलि बढी हेभी गर्ने, त्यो किसिमले। अब कसैको चिन कट गर्ने बानी हुन्छ, कसैको नोज कट गर्ने बानी हुन्छ, तर रेगुलरली नेचुरली मान्छेले हिँड्दाखेरि चाहिँ यसरी चिन कट नोज कटहरू गर्नुहुन्न। पार्टीको बेलामा कहीँ जाँदाखेरि मात्रै अलि हेभी मेकअपहरू गर्नुहुन्छ। त्यो कारणले गर्दाखेरि फाउन्डेसन एउटा, बिबी क्रिम एउटा तपाईँले सेट गर्न जान्नुभयो भने नर्मल्ली तपाईँले लाउने एउटा गाजल लिपस्टिक मात्रै लगाउँदा पनि फेसमा एकदमै राम्रो ग्लो आउँछ। त्यो कारणले गर्दा हजुरहरूले विन्टर टाइममा जब ड्राई हुन्छ भने अलिकति मोइस्चराइजर लाएर पनि गर्न सक्नुहुन्छ प्राइमरको ठाउँमा। तर मोइस्चराइजर लगाउँदाखेरि चाहिँ धेरै मात्रामा के भइदिन्छ भने चिल्लो बढी भएपछि चाहिँ फेरि त्यो मेकअप राम्ररी सेट गर्न जान्नु भएन भने हात लगाउँदा फोन लगाउँदा सबै त्यसैमा आउँछ। अप्सनको रूपमा मोइस्चराइजर पनि लगाउन सकिन्छ। अब जान्नुभएको छ, मेकअप सिक्नुभएको छ भने त सजिलोले त्यो मोइस्चराइजरले पनि गर्न सक्नुहुन्छ। प्राइमरको बेसमा मोइस्चराइजर पहिला पनि लाएर गर्न सक्नुहुन्छ। अब रह्यो गर्मी महिना छ भने त नर्मल्ली पनि हाम्रो स्किनमा जस्तो सुकै ड्राई स्किन पनि हल्का हल्का ओइली नै हुन्छ। अब गर्मी महिना छ या दिउँसो निस्किनु पर्ने छ, हप्प पसिना आउने छ भने तपाईहरुले त्यसलाई नै ध्यानमा राखेर चाहिँ सुरुमै अलिकति फुस्रो टाइपले हुने गरेर अलि हेभी टाइपले हामीले चाहिँ लास्टको जुन हामीले पाउडरहरू युज गर्छौँ मजाले चाहिँ सेट हुने गरेर लगाउनुहोस्। त्यो फुस्रो देखियो भनेर तपाईँ नआत्तिनुहोस्। जब तपाईले आफ्नो ड्रेसहरू लगाउनुहुन्छ या तपाई अलिकति बाहिर निस्केर 5-10 मिनट हुने बित्तिकै आफ्नो स्किनमा ओइल आउने बित्तिकै त्यो मेकअप ठ्याक्क सेट हुन्छ। यदि त्यो सेट भएको छैन, हजुरलाई अलिकति अप्ठ्यारो लागेछ भने अहिले मजाले बजारमा मेकअप स्प्रेहरू पाउनुहुन्छ। लास्टमा फिनिसिङ गर्नको लागि तपाईले त्यो मेकअप गरिसकेपछि लास्टमा फिनिसिङको लागि मेकअपको स्प्रेहरू पाउनुहुन्छ, त्यो लगाएर तपाईले आफ्नो मेकअपलाई सेट गर्न सक्नुहुन्छ। यसरी पनि तपाईले लङ लास्टिङ आफ्नो मेकअपहरू गर्न सक्नुहुन्छ। सबभन्दा मेन कुरा भनेको चाहिँ लेडिजले यो त जुन मेकअपको पार्ट छ यो त पाएकै चिज हो, भगवानले दिएको हो, मेकअप भन्ने चिज लेडिजको लागि हो भनेर भनिन्छ। कतिजना म लेडिज भएर म मेकअप गर्दिनँ, म क्रिमै लाउँदिनँ भनेर कतिजनाले भन्नुहुन्छ। म चाहिँ हार्डली एउटै रिक्वेस्ट गर्छु, हाम्रो लागि मात्रै होइन, मेकअपले गर्दाखेरि राम्री मात्रै देखिने होइन, धेरै किसिम बेनिफिट छ, धेरै फाइदा छ। राम्री त मेकअप गरेपछि अवश्य हुन्छ। अर्को कुरा हामीले आँखाले नदेखिने कति कीटाणुहरूले हाम्रो स्किनलाई हार्म गरिरहेको हुन्छ, डाइरेक्ट आएर हाम्रो स्किनलाई लाग्दा आउँदाखेरि त्यो फङ्गसहरूले गर्दाखेरि बढिरहेको हुन्छ। त्यो कारणले हामीले कभरेज मेकअप गरेर हिँड्दा र बेलुका सफा गर्दाखेरि धेरै कुराबाट बेनिफिट पनि हुने कारणले गर्दाखेरि चाहिँ सबैलाई भन्छु मेकअप गर्ने चाहिँ बानी बसालौँ। मैले दिएको टिप्सहरू कतिको यति सानो टिप्समा कति बुझ्नुभयो र कति बुझ्नु भएन, यदि कुनै कौतूहल छ स्किन सम्बन्धी, हेयर सम्बन्धी कुनै कौतूहल छ, कुनै कुराहरू कतिलाई चाहिँ ए है मेरो साँच्ची यो यस्तो खाले स्किन थियो, ठ्याक्क उहाँले भन्नुभएको टिप्ससँग मिल्यो, या मेरो यस्तो खाले हेयर थियो उहाँले भन्नुभएको टिप्ससँग मिल्यो भन्ने हुन्छ, कतिको अलिकति फरक पनि भइरहेको हुन्छ। त्यो कारणले गर्दा जो कोही हुनुहुन्छ कसैलाई स्किन सम्बन्धी र हेयर सम्बन्धी जानकारी लिन चाहनुहुन्छ भने तपाईँले फेसियल हाउस काठमाडौँमा 3 ठाउँमा भेट्नुहुन्छ र पोखरामा एक ठाउँमा, भ्याली बाहिर एउटा छ। अहिलेसम्म 4वटामा हामीले सर्भिस दिइरहेछौँ। त्यहाँ आएर मसँग कन्सल्ट पनि गर्न सक्नुहुन्छ। साथै तपाईँले फेसियल हाउसको पेजमा गएर कमेन्ट गरेर हजुरलाई के सम्बन्धी जानकारी चाहिएको छ त्यो पनि सोध्न सक्नुहुन्छ। अर्को तपाईँहरूको लागि सबभन्दा बेटर भनेको हामीले भाइबरमा सुविधा दिएको छौँ। कतिजना मेरो भ्याली बाहिरको कस्टमर हुनुहुन्छ, म त काठमाडौँको भएँ, म काठमाडौँ बसिरहेको हुन्छु। अब हेटौडाबाट आयो रे, दाङबाट आयो रे, नेपालगञ्ज, पोखरा त मेरो सपै भएकोले बेला बेलामा म गइरहेको हुन्छु। यस्तो अवस्थामा चाहिँ उहाँहरूलाई त अब उहाँलाई मलाई भेट्न पनि, मलाई उहाँलाई भेट्न पनि समस्या हुने भएकोले मैले चाहिँ बिचको यो मिडिएटरको काम चाहिँ केले गरिरहेको छु भने भाइबरले गरिरहेको छु। मेरो अफिसियल नम्बर छ 9841135172। यसमा भाइबर छ, विदाउट मेकअपको स्किन फोटो खिचेर के प्रब्लम छ हालिदिनुस्, के के लाउनु भएको छ तपाईँले त्यसमा सबै फोटो खिचेर हालिदिनुस्। म तपाईँहरूलाई त्यसबाट पनि हजुरको स्किन, हेयर के को प्रब्लम छ जानकारी दिइरहेको हुन्छु र तपाईहरुलाई कुनै प्रडक्ट, फेसियल हाउसको कुनै पनि प्रडक्ट मन परेको छ भने पनि मैले तपाईहरुलाई नेपाल अधिराज्यभरि डेलिभरी पनि गरिरहेको छु, त्यसबाट पनि मसँग जोइन हुन सक्नुहुन्छ। अर्को माध्यम भनेको फेसबुक छँदैछ, टिकटक छँदैछ। त्यही भएर हजुरहरूलाई यदि कुनै पनि हेयर र स्किनको जानकारी लिनु छ भने मसँग जोइन हुने धेरै माध्यमहरू छ। साथसाथै इन्टो नेपालको क्याप्सनमा गएर कमेन्ट बक्समा पनि तपाईहरुको केही प्रब्लम छ भने त्यसमा पनि गर्न सक्नुहुन्छ, म त्यसबाट पनि जानकारी दिनेछु।